तिन धार्मिकको भन्दा त्यो त झाँट कुरा आयो नि त।
ईश्वर सर, यो पुछ्नु है माथि। माथि रगत बचाउँछ है यो।
फेरि आमा जेठीको फोन पो हामी भए त। आमा जेठी फेरि फोन पा।
अलिक मलाई पनि गाह्रै परेको छ पत्याउन चाहिँ।
हामी त
उता घरमै फोन गर्दा मात्रै पत्ताएर आएको।
ल है, आज चाहिँ सानो चपो पनि भन्न मिलेन, सुँगुर पनि भन्न मिलेन। पालेको 9-10 महिना भइसक्यो। यत्रो छ।
खराब पर्दैन।
यसो तानौ न यो। ओ पाइदिन्छ ल।
एकछिन भयो नि तपाईँको यो होइन?
फेरि आज बिहान पनि म यहाँ आएर हिँडेको, अनि कुरा छैन त।
भन है साथी, छिटो जाउँ भन्ने। ईश्वर काकाकोमा जाँदाखेरि जसरी जोडा।
मेरो पनि त नि।
दुईजनाको डढाएर
बिचरा भने नि म त।
डराउन पनि के थोर्छ क्या, डराइदिएको भए पो हुन्छ त यार।
त्यतिकै पायो र।
खोर्ता दुम दुम। यो त म ब्लेसर पनि लाई भयो।
खोइ त।
केसी हाले।
यो त खसी
होइन, खसी दम बरु वा दम
होइन, खसीको।
बेसर लते नै उनलाई। म मार्लासको।
इको टोपी सुन तास के हो? केसी के हो?
होइन, एउटा
केसी दादा हो म दिनु पुग्यो भन।
पानी हाल्नु त यता।
डराउँदो रहेछ यो पनि। त्यो डराउने मान्छे नै फेरि मान्छे लिन हिँडेको। यस्तो।
ओ, के गरिस्? त्यसले त अन्दाजले बक्तो हान्दियो त।
हान्दियो, हान्दियो।
चारपाटे कहाँ दुई बढिरहेछ। पातीले नि पातीले त्यो भएन, ओइ। ठिकै। पटेन। यो के गरेको छ यार, राति राति हुन्छ।
के अरे, आलेजीलाई मिलेको।
ल।
दिदी।
मलाई थाहा थिएन।
सागर अङ्कल, नमस्कार।
लु, नमस्कार। शेर्पाकोमा चाहिँ के रहेछ भने नि?
चिउरा धेर भयो।
ए, भित्र चाहिँ
जाडोमा म यहाँ खाएको बानी।
बढी हुनेले।
सट्ट खाएपछि भाँडा लाने रहेछन्।
आउँदैन त्यो।
म त हेराइ पो परो। अरू त कुचुक गर्छ, तिरिक्क थप्छ।
सुँगुरको मासु भुटुवा, यो सुँगुरको मासु झोल। यहाँ फेरि माछा रोस्ट हुँदैछ। माछाको टाउको बिथाउँदैछु म चाहिँ ल्याम के ल्याम लाएर। यस्तो पो छ त।